म चाहिँ हेलो गाइज, म चाहिँ हिजो काठमाडौँबाट गाउँमा आएको आमालाई लिएर है। अनि सानो छोटो मिठो भ्लग राख्छु हजुरहरू सामु, यो गाउँको यसो गाउँको कामहरू गरेको सबै मिलाएर यसो सानो भ्लग राख्छु है त। सानो यहाँ चाहिँ मेरो भाइ छ हजुर के हेलो गरिदिनु।
हेलो गाइस,
यो चाहिँ मेरो भाइ हो च्याट्टरी। यो चाहिँ अहिले गेम खेलेर फुटबल खेलेर आएको होइन। ल ल ल, म चाहिँ हिजो आएको हो कि गाउँबाट, ए काठमाडौँबाट।
दाइ चाहिँ हिजो आउनुभएको काठमाडौँबाट।
हामी चाहिँ यसरी हिजो आएको अनि यसो गाउँको छोटो मिठो भ्लग राखिदिउँ कि भनेर अहिले बनाउँदैछु के अरे, अब हेर्दै जानु होला। ल ट्याक्क लाएर अहिले चाहिँ म गोठतिर आएको छु है। बाबु चाहिँ भैँसी दुहुन लाउनु भयो रहेछ गोठमा। यहाँ चाहिँ पूर्णिमाको जिङ्ग्रुके पाठर ए के अरे पाडा रहेछ। म चाहिँ गोठ पूर्णिमाको पाडा। अब म चाहिँ गोठतिर आएको अवस्था। यता चाहिँ फापरबारी ठ्याक्क आलुबारी, फापरबारी, तोरीबारी, कुचो, ऊ पारी मिदुम खोला छ है। मिदुम खोला रमाइलो छ। म चाहिँ यता छु। म चाहिँ हाम्रो बाउ भैँसी दुहुन लाख है भित्र। म अहिले भैँसी दुहेको नि खिच्छु थोरै तस्बिर, केही तस्बिरहरू। ऊ यता काउली भन्दा ठ्याम्मै छ, ऊ यता काउली भन्दा त्यो चाहिँ हेर्न सक्नुहुन्छ काउली भन्दा। उता लसुन प्याजहरू पनि छ, मैले भिडियो क्याप्चर गरेको छु खिच्दै।
काउली प्याज फापर तोरी हाम्रो हैन, फापर तोरी आइस हाम्रो फापर तोरी
फापर त हाम्रो मलाई पठाउनु है साथी, अलि लामो भिडियो।
हाम्रो त तोरी उ तल बढी हो।
त्यो तोरी, यो तोरी, यो फापर, यो आलु, लसुन,
यो आलु, यो आलु हो हाम्रो, यो आलु नि घाँस नै हाम्रो त्यो।
प्याज,
अनि ठ्याक्क गएर ट्याक्क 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 यो तोरी, तोरी बारी तोरी नै हामीले लगाएको हो। यो फापर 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 फापर।
ओइ जमानादेखिको हाम्रो यता।
यहाँ लसुन, यहाँ प्याज चाहिँ भर्खर लगाएको हो प्याज। काउली बन्दा घोडाहरू यहाँ राख्या, घोडा कुखुराको चल्ली सल्ला गिरिराज।
त्यसरी भिजाइदिनु लागेको सर।
अहिले कस्तो भयो तिमीलाई? आयुषले लसुन र प्याजमा पानी हाले आलुबारी घर दही किन?
यहाँ बाउ चाहिँ भैँसी दुहुँदैछ है।
किन त्यसो गर्ने? मुर्दा नि त।
कुँडो पार्दै।
यस्तो उठिएर पारालो उचालेर फाल्ने तेरै मसला।
ल, बाउले चाहिँ भैँसी दुहेर आएर नि दुध चाहिँ कडाइमा बसाल्यो। माथि मासु पनि टन्न सुकाहा है। दुध चाहिँ लिएर आएर नि बसाले। अब आमा आउला नि हेर्न, आमा आउँछ कि बाउ आउँछ, दुध हेर्न आउँछ। दुध त बेलुकीमा त थोरै दिँदो रहेछ, बिहानमा अलि दिँदो रहेछ के अरे। ठिकै छ, आफूलाई खाना हुन्छ। माथि चाहिँ मासु सुकाएको अवस्था। यसो यता हेर्दा त, हेलो भन्दै त। को के अरे तेरो नाम? ए, बाउले दुध दोहोरा नि तैँले होमवर्क भ्याइस्? ए ल ल ल, नानी त होमवर्क गर्न गएको क्या हो है। यहाँ चाहिँ दुध बसालेको देखाइदिएको मेरो साथीहरूलाई। यहाँ चाहिँ मासु सुकाएको है, भैँसीको मासु सुकुटी बनाएर सुकाउँछ। गाउँघरको अवस्था यस्तै छ।
चाहियो रे।
बुढी ल्याउन मन लाग्यो रे भने।
ठुल्ठुलो पाखाना बुढी, अब त्यस्तोले बुढी पाउँछ।
त्यही त नि, क्यारेको हो हजुरले? हँ?
दुध पकाएको देखेन।
यता हेर्नु त एक फेर, नमस्ते गर्नु त, गर्नु न गर्नु।
नबोलै आइस।
हजुरले दिनमा कति माना बेच्न सक्नुहुन्छ दुध?
5 माना जति छ के अरे, 3 माना बेचिदिन्छ।
ए, 3 माना बेच्छ? ए ल ल, यता हेरेर हेलो हाई भनिदिनु त लु एक फेरा। ल त, जान्दैन? भन्नुपर्छ। भरे युट्युब भिडियोमा आयो भने हेलो हाई त भन्नु पर्यो नि त। घिउ र दुध त यति बेच्छ कि है।
त्यही भएर होला ऊ त्यस्तरी सुनै सुन लाखा घिउ र दुध बेची बेची। घाँटी हेर त त्यत्रो डल्लो सुन, यही दुध बेचेर हो अरे है फेरि। होइन होइन गाइज, त्यसै यसो जिस्काइदिएको।
खट्टे बेच्नेले पित्तलको बिकेको हो भन्छ नि, त्यस्तै जस्तो।
चाहिँ बाउ चाहिँ कुखुराको चल्ला भित्र हुल्न लाख। म खतरा भ्लग बनाइन्छु नि त। ल जा लिएर आइज। यहाँ भुस हालेर त्यहाँको कुखुराको चल्ला चाहिँ भित्र लिएर आएर हाल्ने, यता भित्र ल्याएर हाल्ने हो। यता पल्लोर बाउ हिँडिरह है। यस्तै छ गाउँघर चाहिँ पुरै। भित्रको निस्किन्छ, सियोङ निस्किन्छ। योले ब्याडमिन्टन खेलौँ कि खेलौँ गरे। अब बाउले कुखुराको चल्ला हुलेको देखाइन्छु। ट्याक्क लाएर ठिकै ठिकै रहेछ चल्ला त। यता चाहिँ लुगा सुगा धोएर सुकाउने ठाउँ। यहाँ चाहिँ बाइक छ है, पछाडिको चाहिँ ड्याडीको, अगाडिको चाहिँ कुशलको। यहाँ चाहिँ सियोङ ब्याडमिन्टन खेल्नलाई बसेको छ। बाउ चाहिँ चल्ला लिएर आएर भित्र हाल्न लाग्यो। जालीभित्र यसरी हालिदिएको। घाम त ताप्न पाखा है। सानो त ठुलो भइदिन्छ त नि। ल्याएर यहाँ यसरी खोरमा पो हाले कुखुरा चल्ला त। दबा दबा। सियोङ ब्याडमिन्टन खेल्नलाई रेडी हो? रेडी छ ब्याडमिन्टन खेल्नलाई। अलि उता बाइक नभएकोतिर हिँड्न अनि खेल्ने। यता उता हिँड्नु त, जान उता त। मम्मीहरू चाहिँ वनमा गएर आएको है साँच्ची त। मैले हो, मैले हो, मैले कुखुराको उ गर्दै उहाँहरू चाहिँ वनबाट आउँदै हुनुभएको अवस्था। अब नुहाइधुवाइ गर्ने हो वनबाट आएर सरसफाइ गर्ने। ए ल ल, हेलो नमस्ते भन्नु त ल, हेलो भन्नु हात।
हेलो नमस्ते।
ल ल हेर्न सक्नुहुन्छ भोल्टारेको काउली बन्दा, ब्रोकाउली, दाउराको खल्लियो, गोठमा तोरीबारी, फापरबारी। आमामा कस्तो राम्रो तोरी भएको, फापर त्यस्तै राम्रो। काउली बन्दा त टनाटन रहेछ कि। प्याज यता मैले अहिले भर्खर पानी हालेको, त्यो पानी हालेको पनि देखाउँछु म। पहरी है ओइ, लसुन प्याज काउली बन्दा टनाटन रहेछ। यता चाहिँ सिन्की बनाउनलाई मुलाको पात सुकाइरहेको अवस्था। यता चाहिँ दिदी मम्मीहरूको घर, यता देवको बजैहरूको घर है। स्योङले ब्याडमिन्टन खेलौँ कि खेलौँ खेलौँ कि खेलौँ गरेर ब्याडमिन्टन खेल्न लगाएको। हान स्योङ हान, आयो ब्याडमिन्टन खेल्दै हामी त गाइज। ल भर्खर वनबाट आएर हात खुट्टा धोएर चिया खान लाग्यो हजुर। ए चिया सिया पकाएर खान ला है। मम्मी चाहिँ भर्खरै वनबाट के अरे दाउरा मारेर आएको।
आउनु होला चिया खान मेरो।
अनि आज
जाडोमा कालो चिया तातो तातो।
अनि कति मारे त नि आज दाउरा?
माऱ्यो 20, 25, 30 भारी।
ए घर आएर भर्खर चिया खान लाउनु भयो। खानु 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 खानु। बत्ती नआइदिएर ड्याडी चाहिँ पसलतिर है।
ड्याडी पसल, भाइ खेलाडी।
ल ल ल, अब हजुर खाना पकाउने कि पसल जाने त?
खाना अब भात बसाल्यो, दाल छ, तरकारी अहिले पकाउने।
ए ल।
पसल बन्द गरेर।
ल त नि ल। किन हाँसेको?
सर्क्यो ओगिला।
ओहो ओहो, हजुरले त झोला नि भिरी भ्याइसक्नु भएको छ त नि चिरी च्याटेरी। ओहो ओहो ओहो, कसले बुनेको झोला हो त्यस्तो?
मेरो दिदी, ठुलो दिदीले काठमाडौँबाट पठाइदिनु भएको।
ए ए, नाम के हो त नि त ठुलो दिदीको?
मलाई। मेरो ठुलो दिदी उमाया।
ए, उमायाले पठाइदिएको झोला भिरेको। अब त करोड करोडको माल आउँछ होला नि त झोलामा त, के के हो? हुँ? ल त नि। ल गाइज, आजको भिडियो चाहिँ यहीँ समाप्त भएको छ है। सानो छोटो मिठो भ्लग हो है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला है त guys. Like, comment, share, subscribe गरिदिनु होला। गाउँको सानो छोटो मिठो भ्लग राखेको छु। ल बाई गाइज।